हेलो नमस्ते, welcome back to my another vlog गाइजहरू। म चाहिँ गाप्योङ स्टेसन आइपुगिसकेँ गाइजहरू। आज नै हामी पौडी खेल्न जाने भनेर हामी चाहिँ निस्केको छौँ होइन। आज केटाहरूसँग निस्किसकेँ म। आज केटाहरूसँग गाप्योङ अस्तिको ठाउँ आइपुगेको छौँ। यहीँ रहेछ धेरै जसो खोलाहरू चाहिँ यही साइडतिर रहेछ। सो आज अलिकति टाढा जाने भन्दैछ केटाहरूले। सो अलिक टाढा टाढा जान्छौँ हामी आज है। अब यहाँबाट बस हेरिवरी गाप्योङ स्टेसनबाट हामी बस चढेर एक घन्टा टाढा, अस्ति गएको चाहिँ आधा घन्टा मात्रै थियो, त्यहाँभन्दा अझै एक घन्टा टाढा जाने भनेको छ केटाहरू। त्यो ठाउँ चाहिँ अलिक दामी छ। ल अब त्यहीँ गएर कुरा गरौँ है गाइजहरू। अब दामी रमाइलो हुन्छ आज चाहिँ, अब दामी गरेर हामी चार पाँचजना केटाहरू छु, त्यहाँ गएर केटाहरूसँग गफसफ गरौँ होला होइन। के के कसो हुँदै चल्दैछ त्यो नि कुरा गरौँ होला होइन, त्यही गरौँ ल गाइजहरू। तर अस्तिको ठाउँमै जाने भइयो होइन, फेरि यो अर्को चाहिँ ओभर ढिलो आउँदो रहेछ, बस कुद्नुपर्ने रहेछ होइन, ओभर बस ढिलो आउँदो रहेछ। त्यही भएर अस्तिकै ठाउँ जाने कुरा गरे केटाहरूले। अब मैले मात्रै भनेको ग्रुपमा आइसकेपछि यस्तै हो केटा गाइजहरू। अब पुरानै ठाउँ जाने भइयो, अब मेरो मात्रै डिसिजन चल्दैन, अरू भए भए त सक्क टक्क लाएर एक्लै आयो भए त म गइदिन्थेँ, तर केटाहरूसँग आएपछि केटाहरूको पनि कुरा सुन्नु पऱ्यो। सो हामी चाहिँ अब यहाँबाट खाजासाजा किनेर खाजासाजा खायो अरे जानुपर्ने छ। सो अब चाहिँ त्यतातिर त्यति पाउँदैन, त्यहाँ रेस्टुरेन्ट छँदैछ, त्यो पनि अलिकति नपाउला भन्ने कुरा। केटाहरू के के किन्दैछ नि होइन सबमा चाहिँ अस्तिकै ठाउँमा हामी चाहिँ डिट्टु सेम सेमै भनेको भ्लग छ गाइजहरू। कति रुपियाँ रहेछ?
है।
एउटा छ, यही काम चल्छ ल।
छनु चाहिँ चम्चा नि।
ल गाइजहरू पर्दैन चल्न, लिउँ ल फेरि एउटा ल लिउँ लिउँ।
कस्तो होला अलि गरेपछि त अलि यो त घरलाई नि भयो त।
अँ लिउँ हो ल ल ल ल
सस्तो छ नि त। यो छोड्नु नि छ त यिनीहरूले।
हुन्छ हुन्छ त्यही बोकौँ ल।
छोड्नु भयो है।
अँ हुन्छ ल ल गाइजहरू हामी चाहिँ यहाँ चटपटै बनाएर खाने खोलामा, त्यही भएर केटाहरूले सरसामान किन्दैछ। पर कप त चाहिँदैन, क्यान बोकेको छौ?
ए उभि कुन छ कि?
क्यान बोकेको छौ, क्यानमा आफ्नो क्यानमा खाने। के एउटा एकजनाले लिँदा हुन्छ, अरू त केही चाहिँदैन। सरसामान किन्यो हिँडिसक्यौँ होइन। मैले त झोला बोकेको थिएन, मेरो भागमा पानी पऱ्यो गाइजहरू, त्यही भएर म पानी हातैमा बोकेर हिँडिरहेको छु। यहाँबाट चाहिँ ट्याक्सी ठ्याक्कै आउँछ, यहाँ ट्याक्सी स्ट्यान्डबाट ट्याक्क चढ्यो है यङ्चु भ्याली हामी चलिदिइहाल्छौँ हामी। त्यही हो गाइजहरू। अब त्यहाँबाट अब 15 मिनट अस्तिकै ठाउँ जाने भयो लास्टमा गएर। अब केही छैन, रमाइलो गर्नुको भाइब नयाँ हुनुपर्छ नि गाइजहरू, ठाउँ त त्यही हो, त्यही भयो भने फरक पर्दैन। यही पो लुगा लगाएर गएको थियो अस्ति पनि, यही लुगा लगाएर त्यही ठाउँ गएछु, केही छैन गाइजहरू। यहाँ line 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 taxi stand यो ठ्याक्क लगाएर ल आयो। को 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 छिर्ने एउटामा? जो आज सुनिल पनि छ, सुनिल हेलो गरिदिनु मेरो भ्लगमा। अब त्यो नयाँ मान्छे हो यो मेरो भ्लगमा चाहिँ अझ मनिष त सधैँ भइराख्ने मान्छे हो। ल गाइजहरू अब हामी चाहिँ गयो अरे, अब एक पौडी हान्यो अरे निस्किन्छौँ। अब
पैसा राम्रो कमाउँछ।
माइकल कसरी चल्छ स्टेबल। ल त गाइजहरू अब हामी चाहिँ आइपुग्यो।
500 लिटर कि मतिर।
ल छ र एकजनाले राख्दा हुन्छ। ल गाइजहरू ल हामी चाहिँ आइपुगिसक्यौँ। केटाहरू चाहिँ एक ग्रुप चाहिँ पछाडि छ, हाम्रो ग्रुप चाहिँ अगाडि आइसक्यो। अब गएर हामी चाहिँ अब हान्दै गर्नु पर्ला, अब केटाहरू बिस्तारै आउला जस्तो छ। चल्दिउँ म गाडीबाट। ल अब चाहिँ हामी आयौँ है त फेरि गाइजहरू अस्तिकै ठाउँ। ओभर रमाइलो भएको थियो अस्ति पनि, आज पनि ओभर रमाइलो नै हुन्छ गाइजहरू है। अस्ति चाहिँ गोप्रोबाट गर्नु सजिलो भएको थियो, आज चाहिँ उयो यो साइड खेल्नुपर्छ क्या, यो साइड। अँ यो साइड चाहिँ गहिरो छ। उयो यहाँ चाहिँ ठिक छ क्या, तिमी त बाहिर बाहिर केही हुँदैन हौ यो।
जाउँ त नि, जाऊ खेल गहिरोमा।
ए आऊ
जबरजस्ती मलाई किन मलाई इच्छै छैन।
उयो यतातिर खाली त्यो खेल्दा हुन्छ क्या तिमी चाहिँ, छेउतिर चाहिँ, छेउतिर चाहिँ क्या तिमी चाहिँ, हामी चाहिँ यता।
अघि खेल नि त, खेल केटा हो म।
ल जाउँ ल केटा हो, ल हिँड्नु जाउँ जाउँ हिँड न।
उतातिर जाउँ। गएर केटाहरूलाई त फोन गराउँ न मैले।
अँ आउँदै गर्छ, हामी झर्दै गरौँ न। अँ अँ उयो तल गएर बस्नुपर्छ क्या।
स्पोर्ट चाहिँ त्यो बनाइराखौँ यार। 7-8 जना आउनु त सही हो।
अँ दामी हुन्छ यसरी टेन्ट सेन्ट लिएर आयो भने झन् दामी हुन्थ्यो क्या।
तिमीहरूले अस्ति साङ्गेप्सर खाने भन्दा चाहिँ दामी सोच लागेको थियो, तर तिमीहरूले खाएनौ। यहाँ खानु कम मजा आउँछ नि त। त्यो ग्यासवाला लिएर आएर दामी हुन्छ क्या।
उतातिर जाऊँ कि हामी अस्ति उता बसेको थियौँ।
कहाँ?
त्यो ढुङ्गामा।
उयो एरिया बस्नुपर्छ क्या।
यतापट्टि होइन क्या, उता कुनामा क्या।
उतै पारी जाँदा नि हुन्छ क्या।
होइन क्या, उता क्या, उता राम्रो छ क्या ठाउँ।
त्यत्रो टाढो जानु पर्दैन।
टक्क छुट्टै छ क्या। अँ क्या, त्यो भने मैले त्यहाँ चाहिँ दामी छ क्या। अस्ति हामी त्यही त्यहाँ गएको।
हाम्रो स्पोट उता ढुङ्गोमाथि बनाउँदा नि हुन्छ क्या, उहीँ बनाउँदा नि हुन्छ। कहाँ होइन, कहाँ बनायो तिमीले चाहिँ?
आनन्दले बस्ने क्या।
ल गाइस, आज त ओभर प्याक पो रहेछ। अस्ति हामी आउँदा त खाली खाली थियो, आज पुरै प्याक रहेछ। अब केटाहरूले कता बस्ने भन्दैछ, मैले त यहीँ बस्नु भनेको। अब केटाहरू कता कता बस्नु भन्छ। ओभर दामी पारेर अरू त यार झ्याप्प बनाइवरी खाइरहेको रहेछ पुरै। यस्तो बस्ने सस्ने लिएर आएछ।
त्यो हुँदैन क्या, त्यहीँ हो क्या हामी।
कहाँ कहाँ
दामी छ क्या त्यहाँ बस्नु।
लुगाहरू सामान धेरै छ नि।
अघि त्यहाँ बस्नु त मिल्छ क्या त्यहाँ।
कहाँ हिँडेको फेरि? उहीँ बस्नु क्या बाहुन, उहीँ ढुङ्गामाथि सामान राख्ने क्या। ओ त्यो टाढा भयो बाहुन,
के टाढा हुने हो?
उयो ढुङ्गामाथि ठिक छ त दिएँ पारी।
केही हुँदैन।
कहाँ त्यहाँ जाने भयो?
यहीँ आनन्दले आफ्नो आफ्नो उसमा बसिन्छ क्या।
पारी लु त्यहाँ जुत्ता खोलेर जानु पऱ्यो, यहीँ बस्नु नि, यहीँ मेरो भने लुगा सुगा यहीँ खोल्ने।
ए
मान्छेहरू हिँड्दा हुन्छ क्या यहाँ त, केही हुँदैन।
ल जाऊ जाऊ जाऊ, हाम्रो फेरि भरे चटपटे बनाए पनि त्यही हुन्छ।
के त्यही भएर भने क्या मैले आफ्नै आफ्नै पारामा बस्न पाइन्छ क्या केटा, त्यो बुझ्दैन यार।
जाउँ जाउँ।
मतलब पारी त जुत्ता खोलेर जानु पऱ्यो नि त यार।
अँ खोलिदिने।
जुत्ता त खोल्न मिलिहाल्यो नि, खोल न
अँ
यहीँतिर बस्नु न।
ल जाऊ।
जुत्ता खोल्ने, जुत्ता खोलेर जाने।
हाम्रो फेरि हाम्रो खुवाइ खतरा हुन्छ कि गाइजहरू। अब एकछिनमा चटपटे सटपटे गर्नुपर्छ। हामी चाहिँ अलिक कोरियनहरूभन्दा छुट्टै छुट्टै नै बसिदिनु पऱ्यो, किनकि हामी एकछिनमा प्लास्टिक सास्टिक नै बनाइन्छ, नेपाली पारामा खाइदिन्छ नि त हामी त, त्यसले गर्दा अलिक गिद्दी हुन्छ। त्यसरी हामी चाहिँ यहीँ जुत्ता सुत्ता खोल्यो अरे। ल लाग्दैन है केटा, जुत्ता खोलेर जाऊ। उसलाई अब जुत्ता भिजाउने होला नि त। ल गाइजहरू, अब हामी चाहिँ लाग्यौँ है आनन्दले। यो केटो त त्यत्तिकै गयो। पानी त टन्नै पो छ हौ। आमामामा, अहिले त पानी पानी छ हौ गाइजहरू। ओभर पानी त चिसो रहेछ यार। कता बस्यो नि बाहुन? त्यो ढुङ्गामा। स्पट चाहिँ अलिक टाढा बनायो केटाहरूले। अँ भने खेल्ने ठाउँ माथि भयो, लड्यो भने चाहिँ तनाव हुन्छ। ल यहीँ भयो। त्यो त यार बस्ने ठाउँ केटाहरूले के कुरा गर्यो। ल गाइजहरू, अब हामी यहाँ चेन्ज गरिवरी अब चलिदिनु पऱ्यो।
दिमागै उल्टा छ कि, त्यहीँ बसौँ भनेको यार।
त्यत्रो त्यही त, त्यही पारी त्यहीँ खाँदै छ तिमीलाई। त्यहीँ पौडी खेल्दै त्यहीँ नखाएर माका। अब केही छैन, अब आइहाल्यो।
खाँदा त ऊ त्यहाँ बिचमा बसेर खाँदा नि भयो क्या, सामान राख्नलाई पो हो।
ल केटाहरू नि आइपुगिसक्यो, अब धक्क रमाइलो गरिन्छ अब यहाँ। ल फेरि हँ के हुँदैन त्यो अलिअलि भुत्लाले।
ल खान्छ मेरो त।
केटाहरू लु
मेरो त
कस्तो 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 लाग्यो स्पोर्ट?
एकछिन रोक, मैले अन्डरमा अहिले कस्तै लागिरहेको।
केटाहरू के हुँदैन, अस्ति हामी अन्डरवेयरमा खेलेको।
म त एकदम रेडी हो यार सबै।
बसन्त कस्तो रहेछ ठाउँ?
उयो पानीमा डुबाइदिने हो क्या।
बसन्त कस्तो रहेछ ठाउँ?
ठिकै छ, तर अलि सानो भयो क्या हामीलाई त है।
कहाँ तिमीहरू हामी मलाई त यो ठुलो नखेल्ने हो नि त हामी अनि।
पौडी खेल्न आउनु कहीँ हाम्रो जिल्लामा त खोल्छ यार। अनि बसन्त सेती चाहियो उसलाई।
मनीलाई नै आउन। मलाई नै आउन्न।
हो र? के डर
डोरो समात्ने भएछ। हो, आनन्दले बस्ने। डोरो समात्ने, डोरो त्यतिकै आएको कि मैले त्यो टाढो, त्यही त अघिदेखि त्यही त कुरा गरिरहेको छु।
केटाहरू चाहिँ फेरि मछली मछली रहेछ, अब हामी चाहिँ पौडी नखेल्ने मान्छेहरू। ल चेयर्स ल गाइस, ल चेयर्स ल ल ल ल सुनि ल
ह्याप्पी बर्थडे सबैलाई।
ह्याप्पी बर्थडे।
ल चेयर्स ल ल। अब हामी चाहिँ ल दाइ ल दाइ
खोइ तपाईँ जुस ल्याउनु भएन?
अब ल
ल ल फेरि ल सुनिलको लागि एउटा चुस ल ल चेयर्स ल ल गाइजहरू, हामी चाहिँ सुरु गऱ्यौँ
ल
तर अहिले चटपट बनाएर खायो नि हुने हो।
है।
एकछिनमा एकछिन थाकिन्छ क्या अनि बल्ल।
एकछिन आएर
चौध पाँच
एक लट त्यो गरी फर्किनुपर्छ।
जुत्तामा
त्यो साइड लगाऊ न।
केटाहरू टी सर्ट केही हुँदैन, फरक पर्दैन भिडियोमा, काटिँदैन।
भिडियो बनाए बेला भन्नु है, रफ बोल्दिनँ।
राम्रै क्लिपमा बोलिन्छ नि। कुरकुरे।
केटाहरूले नेपाली कुरकुरे सुरकुरे बोकेर आएर रहेछ है।
ए दादा, दादाको पिनट खानु पर्यो नि त।
मैले त बोक्छु कि यस्तो अलिअलि त। किन त केही नखाने, त्यस्तो के मासु मासु नखाने भएपछि त ल्याउनु पहिला रेडी हुनुपर्छ नि।
पहिला त्यो छ्याङ चाहिँ ल्याइदिनु पर्ने खासमा।
त्यो झोला मुनि त नुन छ होला, नुन बेला खानु। हो, त्यो झोला त एउटा।
दामी रमाइलो भइरहेछ। अब चाहिँ केटाहरू आइसकेपछि कन्टिन्यू गरौँ ल। केटाहरू चाहिँ नहोला जस्तो हत्तपत्त। ल तिमी हान ल। ओ ल दामी केटाहरू, म त लास्टमा लाग्छ त्यहाँबाट त। ओ ओ केटाहरूले त चटक चटक ल्याउनु थाल्यो है। केटाहरू चाहिँ अलिकति गाउँघरमा अलिक दामी गरेर हुर्काएर रहेछ, पौडी खेदौडी खेलेर त्यसै गरेर केटाहरू चाहिँ रमाइलो गर्दैछ। ल ओए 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 केटाहरू खेलाडी खेलाडी रहेछ। ओ देखायो देखायो केटाहरूले। ल ओ ओए ओए केटा एकछिन स्पोर्ट चेन्ज गर्ने रे केटाहरू चाहिँ नयाँ ठाउँमा जाने भन्दैछ, माथि खेल्ने रे। सो गाइजहरू अब माथि जान्छौँ है। यहाँ चाहिँ यहाँ रमाइलो भइरहेको थियो मलाई चाहिँ, सुनसान छ नि त यहाँ, त्यहाँ माथि चाहिँ बेसी मान्छे हुन्छ। तल पुरै पानी जब्बर सँग्लो छ हौ। केटाहरूले पनि माथि ढुङ्गाबाट बेसी हानेर माथिबाट वार्निङ दिएर पुलिसले नगर भनिदिएर। अब माथि जानु पऱ्यो केटाहरूसँग। जाऊँ बस्नु त। कहाँ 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 सिकेको नि केटाहरूले पौडी खेल्न? बस्नु त।
त्यो हामी त कस्तो कहाँ सिक्नुपर्छ र पौडी खेल्ने, सिक्नुपर्छ र भने के
कहाँ होइन क्या, कुन चाहिँ ठाउँमा कुन खोलामा खेल्थ्यो अरे तिमीहरू?
हामी त उता माथि सेती
माथि सेतीको माछाहरू है गाइजहरू। यहाँ केटाहरू चाहिँ ओभर दामी खेल्दो रहेछ केटाहरू चाहिँ। अब हामी त त्यति खेल्नु जानिँदैन, अलिअलि छाप्लाङ चुप्लुङ हामी चाहिँ। केटाहरू त खेलाडी खेलाडीहरू है, उल्टी सुल्टी सब हानिदिँदो रहेछ, गाली गरिदिँदो भने। यहाँ रमाइलो हुन्छ भन्छ केटाहरू। अब यो केटाहरू यताउता हिँड्दो रहेछ र खुट्टा दुख्छ भन्छ यार।
केटाहरूले ढुङ्गे ढुङ्गे टिक्नुपर्छ कि भनेर
बरु अब यहाँ खेलिदिन्छ अब एकछिन रमाइलो।
केटाहरूले झार्यो भने वार्निङ चाहिँ नहोस्।
वार्निङ चाहिँ नछोड्ने भयो। आइस अब यहाँ खेल्ने भयो गाइजहरू। यहाँ अब दामी पाराले खेल्ने, दामी छ ठाउँ। सो गाइजहरू अब यहाँ हामी चाहिँ यहाँ चाहिँ पौडी खेल्न आँटिरहेको छु होइन। ओभर यहाँ त गहिरो छ अरे, म एक राउन्ड कति रहेछ म चेक गरेर आउँछु। खेल्नु चाहिँ जान्दिनँ, डुब्यो भने केटाहरूले मलाई बचाइहाल्छ। ल गाइजहरू म एक हानेर आउँछु।
अलि ठिकै रमाइलो भइरहेछ, रमाइलो भइरहेछ नि।
कस्तो भइरहेछ केटो? यता हेर न मलाई, दामी भइरहेछ।
अब चटपट बनाउने हो।
चुप्पो रहेछ। चटपट बनाएर खाने हो।
अनि
ल गाइजहरू हामी चाहिँ चटपट बनाउनु गइरहेको छौँ।
लास्ट
हँ अँ पानी तिमी नखेलेर पनि हो क्या, खेले भए त दामी मजा आउँथ्यो। कस्तो दामी ठाउँ हेर्नु, भाइब त दामी छ नि त, टक्क लाएर। ओ बढी दामी छ। अलिक माथि म त मायाका खाने ठाउँमा
ओइ पाण्डे।
सबैले देख्छ त्यहाँबाट।
अनि यहाँ पारी जाऊ, ढुङ्गा पारी।
भिडियो खिच्न पनि त्यो त हो क्या माथि हो।
यहाँ बस्नु।
त्यसको त के खिच्दिनँ, बस्ने ठाउँै भएन।
हो, त्यहीँ बस्ने कि? त्यही जहाँ बस्ने हुन्छ क्या।
लुगा भिजाउनु यार, तिमीले ब्याग भिजाउने हो यार।
भिज्दैन, भिज्दैन त्यहाँ।
ऊ यहाँनिर बस्नु न, ऊ त्यहाँनिर बस्नु, टक्क भिडियो बनाउनु नि हुन्छ, जुत्ताको पछाडि हेर्न टक्क।
ठिक छ, ठिक छ। भिज्दैन।
के?
बसेर सम्झाउने किनेको चटपट त सम्झाएन नि।
ए, मैले देश अनुसारको भेष भने जस्तो होइन।
ओ प्रदीप दाइ, उल्टिनु नि त काँक्रा र बदाम।
हो कि होइन ल भनेर सर।
हो।
काँक्रा चाहिँ दिनुपर्छ।
तयारी गरेर आउँछ अनि हामी चाहिँ
तामाकै भाइ त्यो।
ल, केटाहरूले दामी पाराले बनाउँछ। के बनाएर बस्नु त?
पटपटे।
बनाउन लाग्यो।
के के?
पटपटे बनाउन लाग्यो क्या, पटपटे होला।
केटाहरूले जस चपिङ बोर्ड, चपिङ बोर्ड दामी पाराले आइडिया लगाएर बनाउँदैछ। त्यही हो गाइसहरू, ओभर दामी रमाइलो हुँदैछ यहाँ चाहिँ। हामी रमाइलो गर्दैछौँ।
सबै त नहाल।
ए, हामी हेर्दा
पाहाड छ।
10-15।
चटपटे रेडी भयो गाइसहरू है, यहाँ चटपटे रेडी छ। ल चाखौँ चाखौँ, कस्तो छ? दामी छ?
केटी भन्दा नि कम भएन।
ल दामी छ केटा। प्रतीक दाइ चाहिँ किन हो भुसा? दामी छ त। गाइसहरू, टेस्ट
मगरमच्छ भने पनि पानीले हो कि।
यस्तो कि लोकल स्वाद हो कि रेस्टुरेन्टमा गयो अमुल धेरै हुन्छ।
दामी छ।
के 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 हाल्छ क्या?
धेरै हाल्छ।
यत्तिकै ठिक हुन्छ क्या, नर्मल खायो साँझको पाउँछ।
दामी भयो।
काटेछ नि त।
ल है त गाइसहरू, आजलाई चाहिँ यति नै गऱ्यो पौडी खेलाइ चाहिँ हाम्रो। ओभरै दामी रमाइलो भयो होइन, केटाहरूको कला देखियो, केटाहरू चाहिँ मछली मछली रहेछ। आफू चाहिँ यसो छेउछेउ पाक्ला पुग्लुक चापाक चुपुक खेलियो होइन। यसो बाटो चाहिँ यस्तो छ होइन, पानीमा पारी गएर जुत्ता लाउनु पऱ्यो गाइसहरू। अब लगभग आजलाई यति यति नै गरिन्छ होला, अब त्यस्तो केही गरिँदैन, अब जुत्ता सुत्ता लाउनु पर्ने छ पारी गएर। अब हामी चाहिँ हिँड्दै फर्किरहेको छौँ होइन गाइसहरू। अब एकैछिन एक स्टेसन जति चाहिँ हिँड्ने रे केटाहरू, अनि एक लट हिँडिदियो अरे, टक्क लाएर गयो अरे, झ्याप्प लाएर ट्रेन चढ्यो अरे, हामी घरतिर गइन्छ है त गाइजहरू। ल गाइजहरू, अहिले चाहिँ यति गरिराखौँ होला। अब घर आजलाई यति गरिदिउँ है, केटाहरू पछाडि पछाडि आइरहेको छ सबैजना। सो आजलाई यति गरौँ, see you in the next vlog गाइजहरू, take care, stay safe, bye bye. मेरो कानमा पानी छिरेर के कस्तो कस्तो भइरहेको छ है, अलिकति अब यो निस्किहाल्छ होला तर एक दुई घन्टामा। ल गाइजहरू, आजलाई यति गरौँ, see you in the next vlog, bye bye.